नमस्ते and welcome to my another vlog. आजको भ्लगमा हाम्रो यात्रा राजकोटको आरसिपी बजारबाट बडिमालिका, बाजुराको बडिमालिकासम्म हुनेछ। यो बडिमालिकाको पार्ट 1 रहनेछ भने यस्तै पार्ट 2 पार्ट 3 कति हुन्छ हामीले तपाईँलाई देखाउँदै जानेछौँ।
बिजी भन्दा नि यता अलि क्यामेरा देखाउँदै
तपाईँलाई कस्तो लाग्छ यो भ्लग हेरेर प्रतिक्रिया दिनुहोला। यो भ्लगमा चाहिँ हामीले के देखाउन खोजेका छौँ भनेर आरसिपीबाट कुन बाटो हुँदै बडिमालिका
आइसक्यो।
कभर राजा टक्क उठेर अगाडि
पुगिन्छ भन्ने कुरा हामी देखाउनेछौँ।
जकेट खस्न लाग्यो।
ल ल एकछिन कल गरौँ है।
तपाईँहरूले हेरेर यसको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनुहोला। हस्, thank you.
कस्तो कल हो क्या फेरि
सुनिदिए हाम्रो
गर्लफ्रेन्डको कल हो कि?
माथि गएको
त्यो डाँडाभन्दा माथि जान्छ नि हौ। ए त्यस्ता डाँडा त पाँचवटा गएको
कहाँ हो यार, सुधार पऱ्यो त यार। त्यो लेडिजको टोली त अगाडि गयो कि त?
खै हो कि त्यो त तलको त्यहीँ बसेपछि छ।
अर्को मुटु मान्छेको यो भन्ने त्यसलाई भेटाउनु पर्छ हामीले।
त्यतिकै।
रुक्यौँ त यार, हामी भइगयो त, अब हिँड्ने त हो त।
अब दनादन हो क्या?
ओके, यही ढुङ्गामा आउँछु ल, यहाँ ढुङ्गामा बस्छु। बडिमालिका के बडिमालिका के बडिमालिका के।
ल अब बसौँ।
टोली कहाँ पुग्यो अरे हाम्रो?
टोली हाम्रो चाहिँ अब यो ठाउँको नाम के अरे?
यो एकात्ते
एकात्ते भन्ने ठाउँ पुगियो। अब एकछिन रेस्ट गरेर फेरि हिँड्न लाग्छौँ। अब हेरौँ आजको बसाइ चाहिँ कहाँ हुने हो।
टोली अब अगाडि बढ्न लाग्छ। अब आजको बसाइ छेत्तरीसम्म जाने भन्ने प्लान छ।
आज पछाडि हाम्रो छेत्तडी हुन्छ, छेत्तडी पाटन
छेत्तरी पाटनसम्म हुन्छ। आज डे 1 हो हाम्रो।
छिट्टै
डे वान हो।
हामी आज आरसिपी बजारबाट हिँड्या क्या अरे, डे 1 हो। अब डे 1मा चाहिँ हाम्रो टार्गेट हुने छेत्तरीसम्म छ। इन टाइममा गयौँ भने हामी छेत्तरीको अरू भ्युजहरू पनि देखाउँछु होइन। अब त्योभन्दा अगाडि चाहिँ आज हामी पर्दैनौँ।
लास्ट स्टेप चाहिँ हाम्रो छेत्तडीसम्म हुनेछ आजको। छेत्तडीसम्म हुनेछ
आजको लक्ष्मण दादासँग पनि तिनवटा यो गरेर चारवटा बेला पुग्छ यार होइन।
होला।
एउटा सुरुमा सुर्खेत भयो, इन्भेन्ट्री गर्न
देऊ न यार माया, पाहुनाले माग्यो भने जे पनि दिन्छन् भने होइन र।
हाम्रो घोडा मच्चो टिपिरहेको टोली हो।
घोडा मात्र खल्तीमा राख्ने
अर्ग्यानिक जडीबुटी, अर्ग्यानिक जडीबुटी।
चिया भनेर यसको घोडामा चाहिँ चिया बेच्ने हाम्रोतिरबाट बनाएर दिन्छ नि त। मैले भेट्छ नि, कहाँ थिएँ यार? हो त्यो यो
कहाँ थियौ तिमी रङ्गमञ्च छोडेपछि आयो।
खल्तीमा हालेर आएको है साथीहरू, पछि औषधि केही दबाईमा काम लाग्छ।
क्याच।
वाह वाह वाह, क्याच आउट, क्याच आउट।
नाइस।
यता राजा, यता अर्को मानिस।
ए अलिक टाढा गयो है।
हाइट
मलाई डाइटिङ हान्न नमिल्ला फरक
ल अर्को सरको
छ के फरक।
यतै उसो लाग्यो माटो।
फल फल फल
एउटा पुगेन, एउटा पुगेन।
अर्को ल्याउनु न, अरू ल्याउनु ल्याउनु।
भयो।
एउटा अर्को ल्याउनु,
अब गइदिउँ यार, धेरै नखानु। आफ्नै बारी हो भनेर खाइदियो बिरामले।
हारै यहाँनिर होइन,
तपाईँलाई पुगेन है।
गोजीमा राख्नु राख्नु।
एउटा यहाँ यस्तो राखिरहेको छु क्या।
ए माथि हुनुहुन्छ, माथि पैसा दिएको।
ए पर्दैन, दिनु पर्दैन के पैसा भनेको उहाँलाई भगवतीले दिन्छ। ल लिनुहोस्। चोर्ने भए राति आउँथ्यो, हामी दिनमै दिएको।
अर्को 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 एउटा
भयो,
अर्को अर्को
ल भयो।
ल मानिदियो हामी।
दिएको पनि ठाउँ न
माथि राख न त्यहाँ झोला तिमी, विदेशी मान्छे हाइटी छ त। यी हिँड्नु लाग्यो भने कम त हामीलाई पनि कहाँ बाटै छोडेर हिँड्नु। तर यतिको त हिँड्न सक्यो भने हामी पुग्छौँ नि बडिमालिका।
पुगिहाल्छ नि, यति त हिँड्नु परिगयो। हिँडाइ यति हो कि वास्तवमा
त्यो पनि धेरै यो भने
हो।
हामीहरू पुरै लोद्धरसम्म सोचिरहेको थियौँ त अघि हामीले।
पानी बोक्ने त राजाको त बबालै रहेछ त यार।
जल ल्याउनु भने
थर्मस ल्याए होइन, थर्मसको त सिधै तातो पानी मात्रै लिने हो।
हामी माथिबाट आउँदै थर्मसमा जल ल्याएर आउँछ है।
एक थर्मस
जल ल्याउनु र यस्तै यस्तै भाँडा भइदिए राम्रो हुन्थ्यो।
नाइ, एक थर्मस ल्याउँछु होला, बाँड्छु नि। एक थर्मस ल्याउँछु, बाँड्छु नि। कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ
मेरा हामी कोसियौ।
अब झोला बदल्ने है।
अहिले त मेरो पनि तपाईँहरूको
खासै चढाइ आएको छैन यार, दम लाग्ने बेला भए छैन। जहाँ कि अक्सिजनै पाइँदैन त्यहाँ कस्तो होला।
दोकान लाउनु पऱ्यो जस्तो लाग्छ।
कोही हुम्लाका कोही जुम्लाका भने त म जुम्ला, उहाँ बाहुनथान, उहाँ चाहिँ पत्थर झरना, उहाँ चाहिँ शिवकालिका, उहाँ दुईजना राजकोट।
बिचेपुर
उहाँ चाहिँ स्पेसल चाहिँ उ हुनुभयो क्या, पुजारी।
अब क्या आइपुग्छ कस्तो आइपुग्छ यार,
पानी खान धारा यहाँसम्म रहेछ।
सकिँदैन। अनि यस्तो पानीमा भोलि बिहान तपाईँले पौडी खेल्ने भनेर
पौडी खेल्ने हो भने अब पौडी नखेले त कहाँ आएको साह्रै हो।
वा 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 वा, फ्रिजको पानी हो।
पौडी नखेलाउनु त यार, पौडी नखेले त के रह्यो त?
यहाँ माथिबाट ढलेको पानी खानलाई तल आउनुपर्ने हुन्छ।
साथीहरू यार
वा
ल यो खेल्नु दाइको पानी हो।
हो।
ल उहाँ सर नै हो।
छुट्टै छुट्टै उल्टो हुन्छ, मलाई आउँदैन नि। ए शङ्कर
म जान्दैन।
एक दुई हानौँ न त, भिडियोमा कैद गरौँ।
खै यहाँ
गर्छ सेला भनेको बुझ्नुहुन्न फेरि उहाँले। गर्नु होला
हो, त्यो चाहिँ बुझ्छन् है।
किन बुझ्दैन?
त्यो बनाऊ न, बनाऊ।
जुत्ता फुकालेर रक्षा गर्नु।
यही चढाउने हो।
ध्वजा यहाँ दिन्छौँ नि हामी।
अहिले कहाँ छ कहाँ छ?
ए
एउटा ध्वजा लाउनु पर्छ
जय शिवाली देवी भगमाता जय, हाम्रो रक्षा गर।
अलि अप्ठ्यारो बाटो लागिसक्यो यहाँ,
यिनीलाई के डर लागिरहेको फेरि? नडराउनुहोस् के, यही डरायो त माथि त कस्तो तल हेऱ्यो भने
यहाँ लडे पनि वरिपरि त पुगिन्छ क्या, यस्तोमा डराएर कामै छैन।
अन्त यी थिए काम
यहाँबाट लड्न बित्तिकै सिधै तल खोलामा जाने ठाउँमा डर हो क्या।
भोलि पर्सि हिँड्ने बाटो त्यस्तै छ अरे।
एकदम रमाइलो भइरहेछ होइन, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ एकदम।
अब टोलीहरू चाहिँ पुजारीको टोलीसँगै आइरहेछौँ, के हुन्छ होइन हेर्दै जाऊँ। एकदम ब्युटिफुल, नेचुरल ब्युटिफुल ठाउँ छ। तपाईँहरू पनि एकचोटि चाहिँ बडिमालिका एकदम आउनु होला। हाम्रो डे फर्स्ट हो। डे फर्स्टमा चाहिँ आज हामी छेत्तरीसम्म हाम्रो बास हुन्छ। अनि त्यस पछाडि भोलि चाहिँ हाम्रो के अरे घोडा के भन्ने ठाउँमा जान्छौँ, कैलाशघाट।
कैलाशघाट
पर्सि चाहिँ हाम्रो त्रिवेणी र अर्को दिन चाहिँ माथि हुन्छ। 4 दिनको चाहिँ हाम्रो माथि यात्रा हुन्छ। पाँचौँ दिनमा फर्केर कहाँसम्म हुन्छ, 5-6 दिनको यात्रा हुन्छ। डे वान छ, एकदम रमाइलो भएर छ। योभन्दा माथि धेरै नेचुरल ब्युटिफुल ठाउँहरू छ, त्यो हामीले हेर्नै बाँकी छ त्यस्ता सिनहरू। हामी चाहिँ तपाईँको भ्लग हाम्रो यो बडिमालिका यात्रामा ल ल ताने ताने राजा।
गरिकन खानुपर्छ। यहीले पनि
हामी खानेकुरा देखाइदिने हो क्या, माछा मार्न सिकाउने हो हामी, माछा मारेर
खुवाउनु हो क्या राजा हामी।
राजा
भने उ
यता यता यो समात,
हेलो राजा, यता पनि लिनुहोस् है।
गरिरहने यार, शरीर नछोडौँ क्या।
यो समात।
हावा रहेछन्, कहाँ चिप्लिनु, त्यस्तो हिँड्ने होइन नि त, हिँड्ने भनेको बिस्तारै हो क्या।
ओके, ढुङ्गो राख्नु पर्यो दाइ त्यहाँ।
रमाइलोको लागि
होइन रमाइलो होइन, बाटो यही हो।
घोडा त हो बिचरा, बख त पुल लगाइदिउँ क्या।
माथि हेर्नु न कस्तो अप्ठ्यारो छ, अनि यहाँ रमाइलो होइन नि त।
हजुर खुट्टामा राखे भइहाल्छ।
अस्ति बनायो 3 नम्बरकोले ओ यहाँ ओ सर
मैले एउटा यहाँ पुल सर्वे गरेर लगाइदिएँ है।
ल ल यहाँ आउनु न, लगाइदियो हावा रहेछ नि।
अर्को ढुङ्गो छ भने राखिदिनु नाम अगाडि हिँड्नु पानी छिर्यो।
यस्तो अर्को ढुङ्गो राखिदिए भए सहिलो हुन्थ्यो यार।
अब पुल बनायो मान्छेले
अहिलेको लागि दाइ त्यही ढुङ्नु न, ओ दाइ त्यही ढुङ्नु न यहाँ तपाईँ।
ल ल्याउनु।
अब कसरी आउनु त नि?
यो फाला त यार।
राजा
ल
ल ल आउनुहोस्, तपाईँ टेक्नुहोस् क्या।
के
ल ल ल ल ल ल्याउ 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 हात ल्याउ।
ल ल सब्रिन्छ है।
नाइट अप्ठ्यारो रहेछ।
ल समात न यार,
सुरेशलाई तान्नु त।
ल दुइटै हातै साथी, बिस्तारै बिस्तारै खाने होइन, रोटी खाने हो। अब
रोटी पानी छ कि नै? पानी भए बिस्कुट खानुहुन्थ्यो।
बगिरहेको त साइडमा।
त्यही त।
बिस्कुटै बरु।
खानेकुरा त खानु यार।
अँ
ल बिस्कुट पानी नभए पनि खाउँ त राजा।
बिस्कुट खाउँ ल।
लाइनमा मात्रै हिँड्नुपर्ने हुँदाखेरि यो त हुँदैन यार, डेन्जर बाटो छ।
लोड त यसले मात्रै हाने रहेछ, त्यो भएर पनि अलिक सङ्घर्ष छ जस्तो लाग्यो क्या। हो तल अरू के हुन्छ गाडी मात्रै
झन्डै यो त पर्ला त यार। धेरै वेट भयो। जोखिम छ यो बाटो चाहिँ, अप्ठ्यारो बाटो रहेछ यार यहाँनिर त है, डेन्जर।
कता?
यहाँ
अहिले पानी छ यहाँ, बाटो पनि पाइन्छ कि।
पानी खाउँ।
यता बसौँ न त
अब
त्यही पानी ल त्यहीँ जाउँ भए।
हामी, यता बसौँ न।
हजुरको यो पानी हुन्छ होला कि अब योभन्दा माथि बस्ती छैन हजुर, फोहोर हुने बस्तीले गर्दा हो।
हुन्छ हुन्छ, अब यो अब सिधै खाने पानी हो। हो नै उतै जाउँ भए, माथि बस्ने हो कि
यहाँ बसौँ न त अब हामी त्यही भनेको कि यहाँ बसौँ न फुलहरू भएको ठाउँमा।
ल है अब हामी चाहिँ फाइनली गाइस
ल यो क्लिप है राजा।
कहाँ पुग्यौँ भनेपछि
फाइनली हामी छेत्तडीको चाहिँ यो कुलोको मुहानमा पुगिसकेका छौँ। यो छेत्तडीको कुलोको मुहान चाहिँ धेरैचोटि मैले सुनेको थिएँ राजकोट काम गर्ने क्रममा। अब यहाँ हामी यो फुलै फुलको बगैँचामा राजा यसले त ढाल्नु भएन, ढाक्कै दिनु पर्यो।
तपाईँको आजको प्रोजेक्ट त्यही भयो, झन्डा ठडाउने होइन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ साना रातो र चन्द्र
पढ्दो सही हो, एक सर्टमै
चन्द्र सूर्य जङ्गे निशान
सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ साना हाम्रो। फुल गाइस ध्यान राजा, फुलै फुलको संसारमा झ्याप्प यताउता।
पुग्यो है हामी छेतडीको पुल क्रस गरियो।
ल धन्यवाद। छेत्तडीको पुल क्रस गरेका छौँ। यसको चाहिँ
यो कुलाको नाम चाहिँ के अरे हाम्रो यो कैलाश के अरे हाम्रो यो पुगाड है,
यो चाहिँ हामीले चाहिँ विशेष कैलाशघाट
के अरे तपाईँले सर्भे गरे होइन?
पुगाड कुलो।
मैले सर्वे गरेको।
ए उहाँले सर्वे गरे
यो चाहिँ हाम्रो यो 2075 सालको लास्टतिर चाहिँ सर्वे गरियो।
कति वर्ष अगाडि हो?
त्यसमा चाहिँ हाम्रो चाहिँ हुरुनेक नेपालको चाहिँ यो आर्थिक यो प्राविधिक सहयोग हो।
त्यो ब्लुटुथ नजिक लिनु।
यसमा चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ तपाईँको हाम्रो चाहिँ यो प्राविधिक सहयोग हुरुन्डेक नेपालको भएपछि अनि चाहिँ टिबिएसयुको आर्थिक सहयोग र चाहिँ यो म्याचिङ फन्डमा चाहिँ यो राजकोट नगरपालिका पनि छ।
अन भइरहेछ।
तर चाहिँ 2075मा चाहिँ हामीले सर्वे गरे पनि अब गत वर्ष समथिङ गत वर्ष चाहिँ यो चाहिँ सम्पन्न भएको देखिन्छ। अनि यसमा चाहिँ विशेष गरी चाहिँ मैले यो स्थानमा आइसकेपछि मैले मिस गर्नुपर्ने दाइ हाम्रो दाइ चाहिँ दार्चुलाको चाहिँ हाम्रो चाहिँ धनसिंह धामी भन्ने दाइ हुनुहुन्थ्यो र मजुर र चाहिँ हाम्रो 5 नम्बरको वडा अध्यक्ष विनोद समथिङ विनोद दाइ पुरानो वडा अध्यक्ष लगायतको टोलीले तिनीहरूले यहाँ आएर बस्छ। तपाईँले सर्वे गर्दाखेरि के अरे के भन्छ मैले त अब यो क्षण आउला भन्ने सोचेको थिइनँ। बडिमालिका कुरा जय बडिमालिका माईले जुडाएको साँच्ची मैले के सोचिरहेको थिएँ भने त्यतिखेर चाहिँ मेरो एज पनि अलिकति कम भएको कारणले चाहिँ मैले यो जङ्गलमा किन यो झुलुङ्गे पुल यो क्रस ब्रिज किन बनाइरहेको छ भने म आफै तनावमा थिएँ। तर अहिले आएर यो बडिमालिका माईको चाहिँ सर्वे गर्न आउँदाखेरि र म आफू यसरी चाहिँ साइट सेलेक्सन गरेको थिएँ कस्तो रहेछ र चाहिँ यहाँ चाहिँ अहिलेसम्म केही न।
एकदम सोचेभन्दा एवान किनभने मौसमको कारणले। अब त्यहाँ पुग्ने पुग्ने बेला राजा
पुग्ने पुग्ने भइसक्यो। होइन केही हुँदैन, लिइराखौँ न।
पुग्ने बेला ट्रेन हालेर सबै गर्नुपर्छ।
फेरि हामीले एकछिन कहाँबाट लिन पाउने छौँ र? यस्तो दामी सिन, फुलै फुल फुले है, त्यो त भेटिँदै भेटिँदैन नि हामीले फेरि। यस्तो दामी।
दिएकै ठाउँ हो नि,
फोटो खिच्दै हुनुहुन्छ हाम्रो
फोटो खिच्नु आउनु बसौँ, झन्डालाई फरफराउँ,
बस्नु त मिलेन कि
हल्का बसेको झन्डालाई सिधा फरफराइदिउँ।
पाटनबाट चाहिँ हामी उकालो लाग्छ चढ्नुपर्ने हो। यहाँसम्म चाहिँ योभन्दा तल चाहिँ यहाँनिर
मुम्राबाट आज मान्छे त कोही हिँड्न हुँदैन होइन?
हिँड्छन्, मुम्राको बाटो त हिँड्दैनन्।
मुम्राबाट
हाम्रो रेस्ट यहाँ गएर यिनीहरू जग्छौँ हामीले।
त्यति स्पेस के हो र यार?
त्यस्तै केही हो, एकछिन यहाँ जाउँ त, गयो भने त्यहाँ जाउँला, नभए जाउँला, एकछिन पारी जाउँ।
आगो बलिरहेको र ऊ त्यहाँ माथि छ नि, त्यो यतापट्टि बस्दिनँ होइन, जहाँ आगो बल्यो त्यो नजिक जाने, रोटी पनि पाक्छ साथी हो होइन र?
अँ हो, तर हामी बस्ने ठाउँ फिक्स हुनु पऱ्यो नि त एकचोटि।
बस्ने ठाउँ त यार यतै बस्नु।
बस्न फिक्स गरेर जाऊँ।
मैले भन्न खोजेको के हो भने आगो जहाँ बलिरहेको छ त्यहीँनिर बस्यो भने आगो डाँडैमा बस्नु ल।
अब हामी ठ्याक्कै छेत्तडी पाटनमा आइपुगेका छौँ बासस्थानमा।
माथि नि त्यो डाँडामा बस्यो
अब हामी यही एरियामा चाहिँ कुन ठाउँ हुन्छ हाम्रो चाहिँ टेन्ट हालेर चाहिँ बस्छौँ।
आजको बासस्थान यतैतिर होला सायद हाम्रो, होइन?
कति हुन्छ हेरौँ होइन त।
टेन्ट चाहिँ कहाँ हाल्ने प्लान भयो हाम्रो खासमा?
यसलाई अब यहाँ साइड सेलेक्सन हुँदैछ।
कता?
पुजारी टिम त केही उयो गर्नुहुन्न त यार। हामी कहाँ जान्छौँ अब?
तिमीले भनेको जस्तै
त्यहाँ ऊ छ नि, त्यहीँ जाने, माथि नजाने त्यो ऊ।
माथि आज जान्नौँ सर हामी, किनभने हामीलाई चाहिँ आज
तिमीलाई थाक लागेन भाइ? किन नि मजाले हिँड्दा हो र?
मजाले नि।
तिमी हिँड्न सक्छौ भने त जो पनि आउँछ यार यहाँ।
युट्युब च्यानल युट्युब च्यानल छ?
कति वर्षको भयो तिमी?
होइन, म 11।
11 वर्षको? 11 वर्ष आउँछ भने त मान्छे अब नर्मल पिपल त जो पनि आउन सक्छ यार यहाँ बडिमालिका हो। यसो खासै अप्ठ्यारो बाटो छैन है भाइ? कि तिमीले अप्ठ्यारो बाटो देख्यौ कतै?
ना, अब हुन्छ होला जस्तो लागिरह।
अब हुन्छ होला जस्तो लागिरहेको।
के छ भाइ हालखबर?
कस्तो लाग्यो त अहिलेको मालिकाको अहिलेको देश यात्रा?
राम्रो छ।
राम्रै छ। धान्न सक्ने स्टामिना छ कि छैन? मालिका पुग्न सक्ने कति वर्ष भयो? 11 वर्ष हो। 11 वर्षदेखि हेर्नु मालिका
ल हामी खोला क्रस गर्दैछौँ गाइजहरू।
जुत्ता खोल्नु पर्ने है, जुत्ता खोल्नु पर्ने हो,
एकछिन आइ पर भेट मान्छे पुरै पुजारी टोली छ। हामी आयौँ है।
जुत्ता खोलेर जाने हो यहाँ। अलि सजिलो बाटोबाट जाउँ त माथि,
गए पनि जाम
अलि माथि सजिलो बाटोबाट जाउँ त।
के छ कसो छ आज हामीले
पूजा पनि आउनुहुन्थ्यो। हामी खाना नबनाउनु सक्ने
यहाँ माथिबाट अलि ढुङ्गा सुङ्गा भयो होला नि त सजिलो बाटो।
पुजारी मेन पुजारीलाई चिन्छौँ यार हामी फेरि। ल टोली आक्रमण। ल साथीहरू बिस्तारै बिस्तारै। जय बडिमालिका माइती, बडिमालिका माइती।
उहाँ चाहिँ पारी पुगिसक्नु भयो, हामी चाहिँ वारी छौँ, खोला वारी। ओहो डेन्जर डुबाउँदो रहेछ क्या पानी चाहिँ।